नमस्कार। आज हामी एकजना निकै नै प्रभावशाली दार्शनिक, नोबेल पुरस्कार विजेता बर्ट्रान्ड रसलको कुरा गर्नेछौँ, खास गरी उहाँको ज्ञान र विवेकको बारेमा। उहाँका विचारहरू सुन्दा पुरानो लागे पनि आजको हाम्रो समयको लागि त झनै महत्त्वपूर्ण छन्।
आज हाम्रो औँलाको एक क्लिकमा संसारभरको जानकारी छ, होइन त? तर यति धेरै सूचना हुँदाहुँदै के हामी साँच्चै पहिलाभन्दा बढी विवेकी भएका छौँ त? यो प्रश्न साँच्चै गहिरो छ र यही दुविधाको जवाब खोज्ने प्रयास गर्नुभएको थियो रसलले।
अब रसलले एउटा एकदमै आधारभूत कुरामा ध्यान खिच्नु भएको छ। त्यो हो ज्ञान र विवेक बीचको फरक। उहाँको विचारमा केही कुरा थाहा पाउनु र त्यसलाई साँच्चै बुझेर व्यवहारमा उतार्नु, यी दुई बिल्कुलै फरक कुरा हुन्। ल हेरौँ न त उहाँले यसलाई कसरी व्याख्या गर्नुभएको छ।
हेर्नुस्, रसलको भनाइअनुसार ज्ञान भनेको चाहिँ किताबको पानामा भएका अक्षरहरू जस्तै हो, तथ्य र तथ्याङ्कको थुप्रो। तर विवेक भनेको त्योभन्दा कता हो कता माथिको कुरा हो। विवेक भनेको त त्यो ज्ञानलाई सही ठाउँमा सही तरिकाले प्रयोग गरेर जीवनमा केही राम्रो, केही मूल्यवान कुरा सृजना गर्ने कला हो।
प्रश्न आउँछ, त्यसो भए त्यो ज्ञानलाई विवेकमा बदल्ने कसरी त? के चाहिन्छ त्यसको लागि? रसलका अनुसार यसको पहिलो र सबैभन्दा महत्त्वपूर्ण तत्त्व हो समानुपातको भावना अथवा सेन्स अफ प्रोपोर्सन।
अब यो समानुपातको भावना भनेको के हो त? सुन्दा अलि गाह्रो लाग्यो होला, तर यो भनेको सिधा भाषामा कुनै पनि समस्यालाई एउटा पाटोबाट मात्र नहेरेर त्यसका सबै महत्त्वपूर्ण पक्षहरूलाई सँगै राखेर विचार गर्ने क्षमता हो। रसल भन्नुहुन्छ, विवेकतिरको यात्राको पहिलो पाइला नै यही हो।
रसलले एउटा गजबको उदाहरण दिनुभएको छ जसले यो कुरालाई छर्लङ्ग पार्छ। कल्पना गरौँ, वैज्ञानिकहरूले एउटा यस्तो औषधि बनायो जसले शिशुहरूको मृत्युदर ह्वात्तै घटायो। सुन्दा त यो एकदमै राम्रो कुरा हो, होइन र? तर एकछिन रोकिएर सोचौँ, जनसङ्ख्या बढ्यो भने केही दशकपछि खानेकुराको अभाव होला कि? विवेक भनेको यही हो। तत्कालको फाइदामा मात्र रमाउने होइन, बरु त्यसको लामो समयसम्म पर्ने असर र पुरै तस्बिरलाई बुझ्नु हो।
तर कुरा यतिमा मात्रै सकिँदैन। समानुपातको भावना हुनु राम्रो हो, तर त्यो एक्लैले विवेक बन्दैन। रसलले के भन्नुहुन्छ भने विवेक भनेको दिमागको खेल मात्र होइन, यो त मनको कुरा पनि हो। यसको लागि चाहिन्छ व्यापकता र अर्को महत्त्वपूर्ण कुरा भावना।
उहाँको यो भनाइलाई हेरौँ त, कति शक्तिशाली छ। उहाँ भन्नुहुन्छ, यस्ता मानिसहरू भेटिनु सामान्य कुरा हो जसको ज्ञान फराकिलो छ तर भावना साँगुरो छ। यसको मतलब के हो भने संसारभरिको ज्ञान भएर के गर्नु यदि अरूको दुःख, अरूको भावना बुझ्ने मन नै छैन भने। रसलको तर्क छ, यो अवस्था त झन खतरनाक हुन सक्छ। ज्ञानलाई विवेक बन्नका लागि समानुभूतिको स्पर्श चाहिन्छ नै।
यो कुरालाई अझ स्पष्ट पार्न रसलले इतिहासकार हेगेलको उदाहरण दिनुहुन्छ। हेगल, उहाँसँग ज्ञानको भण्डार नै थियो, तर उहाँका लेखहरूमा मानवीय भावना, करुणा, दया जस्ता कुराहरू पटक्कै पाइँदैनथ्यो। रसलको विश्लेषणअनुसार यही भावनाको कमीले गर्दा एउटा यस्तो विचारधारा जन्मियो जसले पछि गएर समाजलाई ठूलो क्षति पुर्यायो। यसले के देखाउँछ भने ज्ञान र भावना बीचको सन्तुलन कति धेरै महत्त्वपूर्ण रहेछ।
अब हामी विवेकका सबै तत्त्वहरूलाई एकै ठाउँमा ल्याउने एउटा अन्तिम र सायद सबैभन्दा गहिरो विचारमा आइपुगेका छौँ, र त्यो हो यहाँ र अहिलेको कैदबाट मुक्त हुनु।
यो भनाइ नै रसलको विवेक सम्बन्धी दर्शनको मुटु हो भन्दा हुन्छ। यहाँ र अहिलेको अत्याचार, यो शब्द कति गहिरो छ। यसको मतलब हो हामी आफ्नो तत्कालको फाइदा, आफ्नो सानो स्वार्थ र आफ्नै पूर्वाग्रहको जेलमा थुनिएका छौँ। विवेकले हामीलाई यही साँगुरो सोचको पर्खाल भत्काएर बाहिर निकाल्छ।
यो मुक्तिलाई एक किसिमको व्यक्तिगत विकासको यात्राको रूपमा हेर्न सकिन्छ। हेर्नुहोस् न, बाल्यकालमा हाम्रो संसार भनेकै म र मेरो तत्कालको आवश्यकता हुन्छ। अलि ठुलो भएपछि हामी विगतबाट पाठ सिक्न थाल्छौँ, भविष्यको योजना बनाउँछौँ। तर वास्तविक विवेक त्यो त तब मात्र आउँछ जब हामी मबाट माथि उठेर आफ्नो समय र स्वार्थभन्दा पर परम्पराको सम्मान गर्न र आउने पुस्ताको लागि पनि सोच्न थाल्छौँ।
भन्नुको मतलब के हो भने साँचो विवेकले समयको बन्धनलाई तोडिदिन्छ। यसले हामीलाई हाम्रो विगतसँग, हाम्रो भविष्यसँग र अन्ततः सम्पूर्ण मानवतासँग जोड्छ। हामी एउटा ठूलो मानवीय श्रृङ्खलाको एक हिस्सा हौँ भन्ने गहिरो अनुभूति गराउँछ।
रसलको यो विचारले हामीलाई अन्त्यमा एउटा निकै महत्त्वपूर्ण प्रश्नमा ल्याएर छोडिदिन्छ। आजको यो संसार जहाँ हरेक कुरा तत्काल चाहिन्छ, तत्काल सूचना, तत्काल प्रतिक्रिया, यस्तो दुनियाँमा हामी यहाँ र अहिलेको यो साँगुरो सोचबाट बाहिर निस्केर त्यो फराकिलो विवेक कसरी हासिल गर्न सक्छौँ होला? यो प्रश्न साँच्चै सोच्न बाध्य बनाउँछ।